जब व्यक्तिको लक्ष्य र सपना पुरा हुँदैन तब मानिसमा निराशा उत्पन्न हुन्छ। कुनै काममा चाहे जस्तो नतिजा नपाउँदा वा काममा चुनौती आइपर्दा पनि निराशा महसुस गरिन्छ। निराशा उत्पन्न गराउने विविध कारण हुन सक्छ। कसैले निराशा कुनै न कुनै माध्यमबाट अभिव्यक्त गर्दछन् भने कतिपयले अभिव्यक्त गर्दैनन्। प्राय गरी निराशाका कारणहरू त्यस्ता हुन्छन् जसमाथि व्यक्तिको बस चल्नै छोड्छ। दिगदारी, रिस, डर, दुःख, एक्लोपन, चिन्ता जस्ता अनुभूतिका कारण पनि निराशा उत्पन्न हुन जान्छ। निराशाको अवस्थामा कहिलेकाहीँ मानिसले अरूमाथि हिंसात्मक व्यवहार गरी त्यसलाई अभिव्यक्त पनि गर्दछन्। हिंसात्मक र हानिकारक तरिकाबाट अभिव्यक्त गर्नुभन्दा निराशाका कारण खोजी तिनको समाधान गरी त्यसलाई जित्नु राम्रो हुन्छ। निराशा बन्द गर्ने तरिका यस प्रकार रहेका छन्। नम्बर 1 मा साथीसँग कुरा गर्नुहोस्। आफूलाई दुःख दिइरहने विषयबारे विश्वासिलो साथीसँग कुरा गर्दा अर्थात् घर परिवार, साथी सङ्गति, आफूलाई को विश्वास लागेको छ त्यो व्यक्तिसँग आफ्नो मनको कुरा व्यक्त गर्दा दुःख पीडाहरू कम भएर जान्छ। नम्बर 2 मा यथार्थलाई स्वीकार गर्नुपर्दछ। हामीले आफ्नो वास्तविक परीक्षण गर्नु पनि जरुरी हुन्छ। जब कुनै काम गर्नका लागि सबै प्रयास गरे पनि त्यो बन्दैन तब त्यसलाई स्वीकार गर्नुको विकल्प हुँदैन। नम्बर 3 मा लामो यात्रा गर्नुहोस्। कहिलेकाहीँ एउटै खालको दिनचर्याका कारण नैराश्यता उत्पन्न हुन जान्छ। लामो यात्रा गर्दा एउटै खालको रुटिनबाट वाक्क दिक्क भएको कारणले गर्दा लामो यात्राले हाम्रो जीवनलाई सजिलै परिवर्तन गराउँछ, हाम्रो माइन्डलाई पनि एकदम सहज गराउँछ। नम्बर 4 मा रहेको छ आफैलाई दोष दिन छोड्नुहोस्। निराशाका कारण आफ्नै कुनै काम पनि हुन सक्छ। यस्तो बेलामा झट्टै आफ्नो गल्ती स्वीकार गरेर अगाडि बढ्न पनि जरुरी हुन्छ, न कि एउटै कमजोरीका कारण दिनभरि सोचेर आफूलाई दोष दिइराख्नु पनि त्यसले निराशा उत्पन्न गराउँदछ। नम्बर 5, रिसाउन छोड्नुहोस्। निराशा निम्त्याउने महत्त्वपूर्ण कारण रिस हो। रिस आफैसँग या अरूसँग जोसुकैसँग भए पनि त्यसले अन्त्यमा ल्याउने भनेको नैराश्यता नै हो। रिस उठेको बेला हाँस्य सिनेमा हेर्न सकिन्छ, कमेडी सिनेमा हेर्न सकिन्छ। त्यसबाट छुटकारा पाउन यो क्रियाकलापहरू गर्यो भने नैराश्यताबाट मुक्त हुन सकिन्छ। कुनै पनि तरिकाले रिस कम गर्न जरुरी पनि हुन सक्छ। यसको माध्यमहरू खोज्दै रिसलाई कम गराउन सकिन्छ। नम्बर 6 मा आराम गर्ने। रिसाउने र निराश हुनाले कमजोरी र नाजुक बनाउँदछ। यसले गर्दा हाम्रो शरीर र मनमा एकदम नराम्रो आघात पुग्न जान्छ। त्यसैले गर्दा आराम गर्नाले हाम्रो मन शरीर एकदम शिथिल हुन्छ। त्यो कारणले हामी आराम गर्न जरुरी हुन्छ। नम्बर 7 मा सकारात्मक मानिसहरूसँग रहनुहोस्। सकारात्मक सोच भएका र आशावादी मानिससँग सङ्गत गर्नु जहिले पनि राम्रो हुन्छ। त्यस्ता मानिसबाट प्राप्त ऊर्जा र सल्लाहलाई निराशाबाट जित्ने एकदम उपयोगी हुन जान्छ। नम्बर 8 मा सकारात्मक रहने प्रयास गर्नुहोस्। हामी जति पोजिटिभ भयौँ त्यति नै हाम्रो मन र शरीरको लागि एकदम राम्रो हुन्छ। अन्त्यमा अप्ठ्यारा परिस्थितिहरू पार गर्न विगतमा कसरी सफल भइयो भन्ने कुरा सम्झिनुहोस् अनि सधैँ वर्तमानमा रहने कोसिस गर्दा निराशाबाट बच्ने सजिलो उपाय हुन सक्दछ। सुरुमा मैले भनेको थिएँ साथीसँग कुरा गर्नुहोस्, 2 नम्बरमा यथार्थलाई स्वीकार्न सकिन्छ, नम्बर 3 मा लामो यात्रा गर्न सकिन्छ, नम्बर 4 मा आफैलाई दोष दिनुभन्दा आफ्नो दोषलाई स्वीकार्दै अगाडि बढ्न सकिन्छ, नम्बर 5 मा रिसाउन छोड्न सक्नुपर्छ, नम्बर 6 मा आराम गर्न सकिन्छ, नम्बर 7 मा सकारात्मक मान्छेहरूको, पोजिटिभ मान्छेहरूको सङ्गतमा पनि रहन सकिन्छ, नम्बर 8 मा पोजिटिभ सोच्ने गर्नाले निराशालाई जित्ने र निराशाबाट बच्न सकिन्छ।